पैसाबाट किड्नी फेरेर बालुवाटारमा बस्ने होइन, अनि प्रत्येक वर्ष 1.5 लाख भन्दा बढी जनताको 100 रुपियाँ महसुल उठाउनेहरूको लाइन, चोरहरूको उद्योगमा चोरेको बिजुली फिर्ता नलिने।
बस्ने जनतालाई तस्करहरूको
बङ्गलादेशबाट त शेख हसिना हेलिकप्टर चढेर भागेकी थिइन्। नेपालको कुनै पनि व्यापारीसँग हाम्रो कुरा हुन्छ, हेलिकप्टर कसैले प्रदान गर्दैन। एयरपोर्ट उत्रेनन् भने बालुवाटार होइन बालकोट पनि उनको नसिबमा नरहला भोलि। निरङ्कुश मयौँ भन्ने कुरा केपिओलीले कुनै दिन बालुवाटारभित्र होइन, जर्मनको पूर्व तानाशाह हिटलरले आफैले गोली हानेर आत्महत्या गरेर मरेका थिए नि, कुनै दिन केपिओली आत्महत्या गरेर मरेको भेटिनु पर्ला। भाग्नै तपाईँको मिडिया मार्फत केपिओली र उसले पालेका गुन्डा, वर्दीधारी गुन्डाहरूलाई हाम्रो ठाडो चुनौती, च्यालेन्ज हो। तिमीहरूसँग
शान्तिपूर्ण ढङ्गले उनीहरूलाई जान दिएको थियो, तर यिनीहरू शान्तिपूर्ण ढङ्गले जान पाउने छैनन्। यिनीहरूले यही रोडमा घिसारेर, रोडमा हामी दबाएर यही जमिन मुनि भासेर यिनीहरूका सत्ता हरण गर्नेछौँ, सत्ता च्युत गर्नेछौँ।
भ्रष्टाचारलाई संरक्षण गर्ने नेता
यो हेर्नुहोस्, यो जनताको बङ्गलादेशका जनता युवा जसरी जागे, जसरी ओलीले आज शरणार्थी बन्धु सरकार निर्माण भएको छ, कोही भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेछन्, कोही गिरिबन्धुको जग्गा खानेछन्। यही कुनै दिन जनताले तिम्रो र तिम्रो गडफादर ओलीलाई तानेर जुन माइतीघर मण्डलामा हाम्रो साथीमाथि आक्रमण भएको छ, त्यो माइतीघर मण्डलामा
पर्यो।
कसले भन्यो,
जसले
भन्नाले पनि भन्छन्,
कसले परिचालन
भनेको मान्छे त्यही केपिओलीका भाडाका टट्टुका मान्छेहरूले भनेको छ, हामीलाई अरूले भनेको छैन।
त्यही हो, यिनीहरू नै हो।
स्वतन्त्र नागरिकले कहिले पनि हामीलाई त्यस्ता किसिमको आरोप लगाएको छैन। जसले लगाएको छ नि,
जेमा पनि भ्रष्टाचार, जेमा पनि भ्रष्टाचार, के हो यो?
एक मिनट, तपाईँहरू के बुझ्नुहोस् भने पनि हो, हामीलाई परिचालन गरेको छ कसले? नेपाली जनताले, नेपाल आमाले, नेपाली युवाले। नेपाली युवाहरूको पक्षमा हामी परिचालित छौँ। दलाल, तस्कर र माफियाको चाहिँ हामी विरुद्धमा छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। बिजुलीको पैसा उठाउनु पर्दैन। तपाईँ बिजुलीको पैसा बालेको तपाईँको घरमा उनीहरूले बिल पठाउँदैन, अनि 22 अर्ब रुपियाँ उठाउनु पर्दैन।
भ्रष्टाचारका फाइल खोल्नु पर्दैन।
लघु वित्तमा भ्रष्टाचार, खरिदमा भ्रष्टाचार, हो कि सबैमा
तपाईँ छोड्नुहुन्छ। भोलिको दिनमा तपाईँहरूले पनि आन्दोलनमा आउनुपर्छ। क्यामेराले हान्नुहोस् केपिओली जहाँ छ त्यहाँ, बुझ्नु भएन? तपाईँहरूको पनि यो देश हो, नाम आओस् नि कुनै दिन एउटा भएन।
उहाँले चाहिँ यस्तो दरदर पार्नु यहाँ टी सर्टमा मैले जोगाउन उहाँलाई यति जोगाउन मुखमा हान्नुभयो कि यति हान्नुभयो होइन, यी यहाँ म पनि घाइते भयो, त्यो मुख छाडे लास्टमा उहाँले मुख छाडेको देखेर म चाहिँ गएँ र तर उहाँलाई
त्यसलाई पनि केपिओलीले तलबाट माथि लग्यो हो कि त्यो अधिकृत लेभलको मान्छेलाई थाहा हुँदैन भिड कसरी नियन्त्रण गर्नुपर्छ भनेर।
सोध्नुहोस् मलाई कुन हदसम्म यसरी कुटेको छ, यसरी कुटेको छ, उताबाट एउटाले कुटेको छ, यताबाट एउटाले कुटेको छ यार। ए छोड्नुहोस् छोड्नुहोस्, नहान्नुहोस् यार भन्दा पनि ए तै होइन केपिओलीको विरोध गर्ने, तै होइन केपिओलीको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने भन्दा ठोक्या छ, ठोक्या छ। हामीले के विरोध गरेका छौँ?
तपाईँले बोलेकै भरमा यस्तो स्थिति बनाएको छ।
एकदम एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
बोलेकै भरमा हो नि, पुलिसलाई कुट्न को जान्छ? बोलेकै भरमा हान्छन् प्रहरी दमन।
अब हामी यहीबाट उद्घोष गर्छौँ। यही आन्दोलन आज यही आन्दोलनको सुरुवात भएको छ।
पुलिसलाई कुट्न को जान्छ? हामी जाँदैनौँ, हामी अभियन्ता हो,
बङ्गलादेशमा भन्दा ठुलो आन्दोलन यहाँबाट निस्कनेछ।
पुलिस कुट्न जाँदैनौँ।
बङ्गलादेशमा त केही भएको थिएन, उनीहरूलाई त शान्तिपूर्ण ढङ्गले उनीहरूलाई जान दिएको थियो, तर यिनीहरू शान्तिपूर्ण ढङ्गले जान पाउने छैनन्। यिनीहरूले यही रोडमा घिसारेर, रोडमा हामी दबाएर यही जमिन मुनि भासेर यिनीहरूका सत्ता हरण गर्नेछौँ, सत्ता च्युत गर्नेछौँ।
हेर्नुहोस् है, यहाँ अब यो हेर्नुहोस्, यो पार्टी हो।
भ्रष्टाचारलाई संरक्षण गर्ने नेता
भनेपछि अब तपाईँहरू बङ्गलादेशको शैलीमा जाँदै हुनुहुन्छ।
बङ्गलादेशको शैली भन्दा नि यिनीहरूले साँच्चीकै एउटा निरङ्कुशताको पराकाष्ठा नाघिसकेका छन्। नागरिकले शान्तिपूर्ण ढङ्गले आवाज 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 ठिक छ, ठिक छ, केही छैन। यस्ता सामान्य चोट हुन्, यस्ता चोटबाट म डराएको छैन।
हामी गोली खान तयार छौँ।
यहाँ सुन, बङ्गलादेशको शैली होइन। 22 अर्ब रुपियाँ उठाउनुपर्छ केपिओलीले, होइन भने त्यसको मृगौलो तानेर पनि उठाइन्छ। बुझ्नु भएन?
बक्यौता फिर्ता हुनै पर्छ, बक्यौता फिर्ता हुनै पर्छ।
गरिब निमुखा जनतालाई हुनुपर्छ।
जनताको पैसाबाट किड्नी फेरेर बालुवाटारमा बस्ने होइन, अनि प्रत्येक वर्ष 1.5 लाख भन्दा बढी जनताको 100 रुपियाँ महसुल उठाउने उद्योगमा चोरेको बिजुली फिर्ता नलिने।
बस्ने
बङ्गलादेशबाट।
आफ्ना झोले कारिन्दाहरूलाई एउटा वर्दीधारी गुन्डालाई लगाएर हामी सबै साथीहरूलाई मरणासन्न हुने गरी निर्देशन दिएको थियो कुट्नलाई। त्यो दिन धेरै टाढा छैन, त्यो दिन आउनुको निम्ति धेरै टाढा छैन। सचेत हुनु, खबरदार भन्न चाहन्छु यहीँबाट हामी।
जस्तो तपाईँलाई कतिजना प्रहरीहरूले घेरेर कुटेका थिए?
त्यही एउटा इन्सपेक्टर हुनुहुन्थ्यो, अलिक गोरो गोरो टाइप्सको हुनुहुन्थ्यो, हेर्दाखेरि हट्टाकट्टा। जब उहाँलाई त्यो कुरा भयो त्यसपछि उहाँले निर्देशन दिनुभयो, यसलाई त कुटिहाल, यसलाई कुटिहाल, यो हेमराजलाई कुटिहाल, सबलाई कुटिहाल, यिनीहरूलाई कुटिहाल्नुपर्छ।
त्यसो भएर पहिला फर्स्ट सर्ट हान्नु उहाँ नै हो।
अनि उसले त
अधिकृत लेभलको मान्छेलाई थाहा हुँदैन भिड कसरी नियन्त्रण गर्नुपर्छ भनेर।
एक्ज्याक्टली एउटा प्रहरीमा तालिम हुन्छ कि हुँदैन? मलाई त त्यो प्रहरीको लाइसेन्स हेर्न मन छ, त्यो प्रहरी हो कि होइन, प्रहरीभित्र घुसेको एउटा नक्कली प्रहरी भएर पो आएको हो कि होइन भने आजसम्मको हामी साथीहरू पनि भनिसक्नु।
तपाईहरुले यस्तो गर्न मिल्छ? यस्तो गर्न मिल्छ तपाईहरुले? तपाईहरुको दाजुभाइ होइन त्यत्तिकै यो बाटो आउँदा आउँदै तपाईहरुले आक्रमण गर्नुभएको छ। इन्सपेक्टर साहब मिल्छ कि मिल्दैन यो गर्न भन्नु? के भन्न चाहनुहुन्छ?
22 वर्ष विद्युत ठेकेदारको मसुर दलालहरू होसियार, दलाल सरकार।
किन आक्रमण गरेको मिल्छ त ल भन्नु त सर? यस्तो।
22 वर्ष विद्युत ठेकेदारको मसुर। आयुक्तहरूमा आफ्ना कर्मचारीहरू, आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने अधिनायकवादी परम्परागत दलका शीर्ष नेताहरूलाई हामी यहीँबाट चुनौती भनेर यहीँबाट हामी चेतावनी दिन चाहन्छौँ। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद। नेपाल विद्युत प्राधिकरण डुबाउने खेल बन्द गर। गिरिबन्धु र शरणार्थी फाइल खोल्ने डीआईजी फिर्ता गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाल विद्युत प्राधिकरण डुबाउने खेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने खेल बन्द गर। दलालहरू होसियार, विद्युत प्राधिकरण डुबाउन पाइँदैन, विद्युत प्राधिकरण डुबाउन पाइँदैन। बच्चाहरू होसियार, जनता लुट्न बन्द गर, जनता लुट्न बन्द गर। युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। विद्युत प्राधिकरण डुबाउन बन्द गर। युवा बन्द, युवा दलाल चोरहरूलाई देश निकाला गरौँ। माफियाहरू मुर्दाबाद, देश बेच्ने दलालहरू मुर्दाबाद। देशको धार्मिक संस्कृति पतन गराउन खोज्ने चोरहरू मुर्दाबाद। नेपाल विद्युत प्राधिकरण डुबाउने खेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने खेल बन्द गर। 22 शरणार्थी र गिरिबन्धुको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर।